कस्तो भइरहेछ साथी? ल यहाँ कस्तो लागिरहेछ आएर भन्नु न।
ठिक छ यार साथी, कस्तो भन्नु त नि।
अनि अहिलेको 1.5 महिना भयो क्या हामी चाहिँ अहिले यस्तो हिँड्दै हिँड्दै यता खै बगैँचातिर आइसक्यो होइन। यहाँतिर चाहिँ यस्तो फलहरू पनि रहेछ क्या। नेपालमा जस्तो भए पनि यहाँ आएपछि मोटाउँछ त्यो स्योर हो, कन्फर्म होइन। जस्तो यहाँको भ्युजहरू चाहिँ पुरै होटेल पनि यस्तो यस्तो ठुल्ठुलो
यहाँको अनि हेलिकप्टरमा
पानी जहाज जस्तै छ अरे यो पहल होइन, कस्तो हुने रहेछ म पनि बिस्तारै बिस्तारै बुझ्दैछु।
भाइरल होइन।
So please like, comment, share and subscribe my channel. सबैले सपोर्ट गरिदिनु होला होइन। नेपाली केटो from Romania. Hello friends, welcome back to my new video, new day new vlog. So तपाईँहरू सबैले स्वागत छ। कस्तो छ तपाईँहरू सबैले भन्नुहोस्। Please like, comment, share and subscribe गरिदिनु मेरो च्यानललाई पनि होइन। अनि सो होइन, आज चाहिँ म नेपाल छोडेर परदेशी होइन रोमानिया आएको पनि लगभग 1.5 महिना, अब 2 महिना पुग्नु लागेको छ होइन। दिन कसरी कट्यो थाहा नै पाएन, घरको यादसँगै अनि नेपालको सम्झनासँगै दिन कसरी कट्यो त्यो याद नै भएन। सो अब यस्तै हो जिन्दगी होइन। अब हामी चाहिँ यस्तै पाराले दिन कटाइरहेको छु। अब केटाहरू आज घुमेर आएर छ होइन ड्युटी सकेर। हेलो गाइज, कहाँबाट हो?
के हो अनि
कस्तो छ केटाहरूलाई? ठिक छ, आरामै हो?
के हो अनि चेन्ज गरेर
कहाँ गइरहनु भयो? कहाँ गइरहनु भयो?
त्यतिकै घुमेर आएको भाइ।
ड्युटी सक्यो नि?
इभिनिङ वाक खाना
ल ओ दाइ के छ?
खाना गएको
ल राम्रोसँग जाने है,
जाऊँ न भिडमा एकछिन।
जाउँ भने जाउँ। हाम्रो केटाहरू चाहिँ भर्खरै घुमेर आएर छैन ड्युटी सकेर।
जोडी चाहिँ स्वास है तपाईँको चारजनाको।
अब हामी चाहिँ फेरि ड्युटी सकेर यसो फ्रेस भएर अनि खानासाना खाएर निस्किएको, किनभने रात धेरै भयो भने फेरि खाना दिँदैन यहाँ। दिन्छ खाना दिन्छ तर सकिन्छ फालिदिन्छ क्या। त्यही भएर खानासाना खाएर अब मस्तले हिँडिन्छ त्यसै होइन। 10-15 मिनट 25 मिनट यस्तो बाहिरको हावा खाइदिउँ भनेर नि कति रुममा मात्रै कति बस्नु, कति मोबाइल चलाउनु होइन। अब त्यस्तै हो। त्यही कारणले चाहिँ अब मैले अब यस्तै त्यही कारणले चाहिँ म अब यसो घुम्न जाउँ भनेर क्या। त्यो टेन्सन हुन्छ नि त रुमभित्र बस्दा पनि।
बल्ल हरियाली देख्न पाएँ है दाइ अलिअलि।
हामी आउँदाखेरि त यहाँ पुरै यो रुखको मेरो पहिलेको भिडियोमा पनि हेर्न सक्नुहुन्छ होइन।
तिमीहरू आउने बेला सुक्खा थियो किन भन।
यो भिडियो यो पातहरू कुनै थिएन होइन, अहिले चाहिँ पातहरू खतरा भएछ भन्नु थालेछ होइन। पातहरू पनि पुरै हरियाली भएर छ। हामी चाहिँ अहिले यस्तो हिँड्दै हिँड्दै यता खै बगैँचातिर आइसक्यो होइन। यहाँतिर चाहिँ यस्तो फलहरू पनि रहेछ क्या। के फल हो यार, खानु मिल्छ भने म बस्न त बबाल आउँछ नि। सो यस्तै छ। अनि हामी चाहिँ आज घुम्न आएको यता पुरै हेर्नु यो पुरै अहिले त हरियाली। यो चाहिँ हाम्रो नेपालतिर के भन्छ यसलाई, खै के हो भन्थ्यो बिर्सेँ होइन। हरियाली छ कि सबैको होइन। अनि त्यही हो। हामी चाहिँ अब 3जना साथी घुम्न आएको छु। अब यता एउटा साथी हुनुहुन्छ होइन।
अब मलाई के हो?
साथी अब तिमी त हामीसँगै आएको हो क्या अरे होइन।
अँ भन न।
कस्तो भइरहेछ साथी? ल यहाँ कस्तो लागिरहेछ आएर भन्नु न।
ठिक छ यार साथी,
अनि सो अनि यस्तै हो हाम्रो। तर फेरि रोमानियामा यो सब चाहिँ इलिगल छ है केटाहरू होइन। जे होस् केटा ए लिगल छ है केटाहरू, सरी।
लिगल होइन, लिगलमा ड्रिङ्क स्मोकिङ is legal.
रोमानियामा चाहिँ यो सब बाटो बाटोमा खाएर बस्यो भने केही फरक पर्दैन है। अब यहाँ चाहिँ यस्तो छ, जे होस् केटाहरूले चाहिँ त्यो खाने केटाहरूले चाहिँ सही छ क्या। ओ म चाहिँ होइन यहाँतिर अब एक्सर्साइज गर्नको लागि यो भेनाले किनिदिनु भएको थियो होइन। सो यस्तो बोकेर हिँड्दा छु कि बाटोतिर पनि टाइम टाइम एक्सर्साइज गर्नुपर्छ भनेर। अनि यो चाहिँ के भन्छ अरे हाम्रो नेपालमा डोरी भन्छ नि, त्यही हो यो। एक्सर्साइज
दिएको छैन एक महिना पछि किनेको।
हान्ने सही हुन्छ होइन।
खेलेर देखाइदियो नि त अनि कस्तो कुरा हान्न सकिन्छ।
देखेन त नि। ल तपाईँ ल
ल यतिकै
अब म चाहिँ यो खेलेर देखाउँछु है।
पानी कटु खोलाउनु, कटु ल्याएर गर।
अब के भन्छ अरे यो अलि यस्तो गर्नु न, अलि यता त। अब यो चाहिँ के भने होइन
सक्यो तेरो एक
एक्सर्साइज।
एक्सर्साइज गर्नको लागि बिहान बिहान होइन, किनभने अब हेर्नु नेपालमा जस्तो भए पनि आएपछि मोटाउँछ त्यो स्योर हो, कन्फर्म होइन, जस्तो मान्छे भए पनि।
क्वार्टर म्याच होइन।
सो यो चाहिँ त्यसैको लागि एक्सर्साइज गर्नको लागि भेनाले किनिदिनु भएको मलाई होइन। मेरो भेना स्पेसल छ नि त, हेर्नु है त म खेलेर देखाउँछु। बिहान बिहान उठेर एक्सर्साइज गर्नु यसरी होइन। ए ल यार बिर्स्यो मैले धेर खेल्ने यार। यहाँ चाहिँ अहिले साथीहरू आएको छ, त्यही भएर बाटो छोडिदिउँ होइन। दादा र यस्तै हो। हामी चाहिँ अब बाटोमा चाहिँ नखेलौँ होइन।
के गर्ने, हार्डवेयर काम भने होटलमा लाउने झ्याउ लाग्छ मलाई।
र म चाहिँ अब अहिले खेल्ने होइन, यो बिहान बिहान खेल्ने हो।
ठुलो गियर बोकेर जान
सो अहिले चाहिँ म यसो देखाइदिउँ न त भिडियोमा, हाम्रो एक्सर्साइज पनि चल्छ है रोमानियामा भन्ने भएर।
इन्जोय।
सो अब केटाहरू चाहिँ इन्जोय गरिरहेको छ, आफू त के भन्नु नखाने मान्छे पऱ्यो। सो मेरो इन्जोय चाहिँ यही हो क्या, बाटो बाटो खेल्दै हिँड्ने म त, त्यही हो जिन्दगी मेरो। म सिक्छु होइन आज बिस्तारै।
ऊ त्यो खनेको यहाँ हेर न यार, यहाँबाट सबै माटो हान्नु थाल्यो, ऊ तल पनि
यहाँको भ्युजहरू चाहिँ पुरै होटेल पनि यस्तो यस्तो ठुल्ठुलो
यहाँको सामान हेलिकप्टरमा
पानी जहाज जस्तै छ यार यो होटेल यार। सो होइन रमाइलो भइरहेको छ यता। रमाइलो त के भन्नु होइन, अब नेपालको यादले पनि सताउँछ हेर केटाहरू, तर भयो नि जस्ट रमाइलो हुन्छ।
यो सबै पुलिसले केही गर्दैन, रिपोर्ट दिएको
यहाँ चाहिँ हेर्नु मान्छे छैन तर भए पनि सिसी क्यामेराहरू सब अन छ क्या। अब यहाँ सुरु हुन लाग्छ समर, समर सुरु भएपछि यहाँ फेरि प्याक बाबा।
यताबाट भिड राम्रो देखिन्छ, यो देखाउ, यो अगाडि
अनि यता हेरौँ यो होटल पनि देखाउँछु म अहिले उताबाट।
भन।
यहाँतिरबाट चाहिँ भ्युज बवाल देखिन्छ।
समरमा यहाँ घोडा लाग्छ, घोडा यो
समरमा यो घोडा ल्याएर घुम्न जान्छ यसमा, यो हुन्छ नि
यहाँबाट घुम्न जाने,
यसमा मेरो जन्ती रे।
त्यो पुरानो पुरानो फिल्ममा देखाएको छ नि त्यो घोडाले यसरी तान्नेवाला, त्यही हो यो।
पुग्छ यो
यसको नाम चाहिँ के भन्थ्यो, नाम चाहिँ आउँदैन होइन। यो चाहिँ यहाँको सायद सबभन्दा ठुलो होटल यही होला होइन। यो चाहिँ यो ओलिमको सबभन्दा ठुलो होटल यही हो कि।
यहाँबाट
सब यसैको यो सब यसैको साइड हो कि, यो सब यसैको उसो हो।
यहाँबाट
अनि हामी चाहिँ त्यही यहाँबाट सब बबाल देखिन्छ कि समुद्र पनि हेर्नु नि, यसको खेल्ने ठाउँहरू पनि सब यहीँ छ कि पुरै एभ्रिथिङ they. ए म पनि इङ्ग्लिस बोल्न थालेछु कि हो।
त भइसक्यो।
अहिले चाहिँ होइन हाम्रो एक महिना होटेल चल्यो, चलेर फेरि बन्द भयो किनभने समर स्टार्ट भएको छैन रहेछ यहाँ चाहिँ होइन। समर चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुनदेखि होइन, जुनदेखि समर स्टार्ट हुन्छ अरे।
यहाँ लाइभ किचन हुन्छ, लाइभ डिस्को हुन्छ, डान्स, म्युजिक ब्यान्डहरू।
यहाँ चाहिँ डिस्को डान्सहरू योहरू पनि पछि पछि भिडियोमा देखाउँदै गर्नेछु, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होइन केटाहरू केटीहरू।
साला म हरायो भने साला अब पत्र
अहिलेलाई यो होटल देखाउँदै गर्छु,
अहिले
पऱ्यो भने
पछि खुलिसकेपछि यो होटल
चाहिँ यो होटेल पुरै अहिले चाहिँ यो होटेल पुरै बन्द छैन, पुरै सुनसान के एउटा चारा पनि निस्कन गाह्रो छैन। तर वेट 1 मन्थ अनि त्यसपछि देखाउँछु कि यहाँको चहल पहल होइन कस्तो हुने रहेछ।
भाइरल होइन।
म पनि बिस्तारै बिस्तारै बुझ्दैछु। So please like comment share and subscribe my channel, सबैले सपोर्ट गरिदिनु होला होइन, नेपाली केटो फ्रम रोमानिया। अनि सो प्लिज
खुसी लागेछ रोमानिया
सेयर गर्नु होइन। अब यस्तै हो, कति टेन्सन लिनु कि होइन। अब मोबाइल बाहिर यस्तो मोबाइलभित्र खिच्ने भिडियो र बाहिरको मोबाइलभित्र खिच्ने भिडियो फेस र बाहिर खिच्ने भनेको त्यो छुट्टै हुन्छ कि, किनभने मोबाइलभित्र जस्तो देखाए पनि बाहिर मान्छे त्यस्तो हुँदैन नि त।
चिल गर्नुपर्छ। ल बियर खा चिल गर। अरे मोर रुम पार्टनर हटी रे मुई पिछे वगत को
मोबाइलभित्र हाँसेर देखाए पनि भित्र बाहिर मोबाइल आफू वर्षी रुइरहेको हुन्छ।
त्यसले
सो मेरो यो मोबाइलको भिडियोमा चाहिँ नजानु केटाहरू
मैले खान्छु तिमीलाई लाग्छ।
सालो एउटा टिकटकको भिडियो यहीँ, एउटा टिकटकको फोटो यहीँ योभन्दा उतापट्टिको
होइन। सो म भिडियो छु हेर्नु है त, अहिले कस्तो हरियाली भइरहेछ होइन। हेर्नु न कति हालको होटेल, यहाँतिरको घरहरू होइन, घरहरू यति 8 फिट 9 फिटको होला घर चाहिँ, धेरै ठुलो छैन तर होटेल त बबाल छ यार।
8-9 फिटको के भन्छु,
हो हो हो
8-9 फिट हो र यो
होइन, यहाँतिर घर चाहिँ के 9 फिट 10 फिटको हुन्छ नि त, तर होटेल हेर्नु, होटेल कति हालको रहेछ, कति हालको। जे होस् यो सिनले देख्दा नै होइन युरोप कन्ट्री आए जस्तो चाहिँ फिल भएर चाहिँ मलाई हेर्दाखेरि चाहिँ। के छ केटाहरू, हो कि होइन भन्नु त? बेता भेनाको पाराको देख्छ झन् यता साथीको तारू ल साथी चाहिँ खाइदिउँ त।
हो हरियाली हरियालीले नै बताउँछ कि
ए कहाँ हो अरे हामी?
होटेल 4 स्टार, 4 स्टार।
कुन होटेल?
देखो यहाँ
4 स्टार होटेल चाहिँ हाम्रो चाहिँ 3 स्टार हो होइन।
हाम्रो 3 स्टार।
सो अहिले काम भइरहेको छ केटाहरू धमाधम। सो अब हेरौँ पछि पछि के हुँदै जाँदो रहेछ।
पछि पछि न्यू न्यू भिडियो हाल्दै गर्छु भनेको के सालो यार,
के मान्छे मरेछ क्या त्यो युद्धमा?
बुझेन।
भेनाले मलाई सिकाउँदैछ केटाहरू होइन, किनभने म सुरु सुरु भर्खर भर्खर भिडियो बनाउँछु त नि, त्यही भएर भ्युज नै आउँदैन।
फेरि साला सिसै गमे त साला बस
Please subscribe my channel guys होइन।
मेन रोड बन्द त
सालोको दिन डेली एउटा भिडियो हाल्नुपर्ने अवस्था भइसक्यो।
त्यस्तो हाल्यो भने म भाइरल।
उहाँ पुरानो पुरानो ठाउँमा घुमाउन लान्छ कि, पोखरी छ, सबै ठाउँ छ कि सालो।
पर्सि जाउँ न त अनि के भयो र,
थारू आन्दोलन थिएन त्यति बेला किसानले बाइक फोर्दै थियो त पुरै
पोखरीमा घुम्न जाने हो होइन, चट्ट बस्ने हो, खाने हो, खानेकुरा लगेर के गर्ने, एउटा पानीको नेपाली 300 पर्छ यत्रो, हाफ लिटरको, त्यो पो टेन्सन छ मेरो
साला बसी चटचट पैसा जाई ट्र्याक्टर कति सौदा मुहान
थापेर लाने नि यहाँबाट झोलामा हालेर।
समस्या त्यही हो। न्यू
सो गाइज होइन, अब दिनकै नभए पनि 2-3 दिनको एउटा भिडियो चाहिँ म हालिरहन्छु, किनभने भ्युज नै आउँदैन, के गर्नु, भ्युज नआएपछि भिडियो बनाउन झ्याउ लाग्छ हेर केटाहरू मलाई होइन। केटाहरू होइन सबले भनेको जसले भिडियो हेरिरहेको छ नि।
त्यो कमल के के मरेको थियो नि दुईटा
अनि यो मेरो 6000 सब्सक्राइबर चाहिँ कहाँ गयो कि कहाँ गयो यार, कमसेकम 1000 जनाले त हेरिदिनु मेरो भिडियो।
साला मरेर होला 2-3
कमसेकम यो मनमा होइन भिडियो बनाउने एउटा इच्छा त जाग्छ यार। छ सब्सक्राइबर चाहिँ 6000 छ होइन।
बिचरा मेरो सालोलाई सबले सब्सक्राइब गरिदिनुहोस्, फेरि न्यू नयाँ ब्लगहरू आउँदै गर्छ, यस्तै हो।
अनि यो चाहिँ हामी बस्ने होटल है गाइस। हेर्नु न युरोप जस्तो देखाएको छ नि यो सिनले नै, ब्याकग्राउन्ड नै आमा विदेश जस्तो देखाएको छ। सो होइन सब्सक्राइब गर्नु सक्ने। अनि यो मेरो 6000 सब्सक्राइबर छ नि होइन, 6000 पुरै नभए भने आधीले चाहिँ हेरिदिने क्या मेरो भिडियो यार। कि पुग्दैन यार तिनीहरूसम्म मेरो भिडियो पुरै दिउँ गाइस यार, सेयर गरेर होइन सपोर्ट गरिदिउँ मलाई नि। सो आजको लागि भिडियो यति नै भनौँ, रात पर्न थालिसक्यो होइन, मलाई यहाँ टोइलेट पनि च्यापिसक्यो। So please like and share subscribe my channel भन्दै आजको भिडियो यति नै है त। अब फेरि भेट्नेछ नयाँ भिडियोमा।